दुर्गा प्रसाई पक्राउ, एक घण्टासम्म गेट नखोलेपछि भर्याङ लगाएर प्रहरी प्रवेश। संविधान संशोधनको कुराले आत्तिनुपर्ने अवस्था छैन भन्दै गृहमन्त्री रमेश लेखकको भनाई। रवि लामिछाने पार्टी कार्यालयमा प्रहरीले पठायो पक्राउ गर्ने सूचना। रासोपा कार्यालयमा भिड बढ्यो, सादा पोसाक र वर्दीमा प्रहरी परिचालन। समावेशी समानुपातिक प्रणालीबाट मुलुक कुनै पनि अवस्थामा पछि हट्न सक्दैन भन्दै सभापति देउबाको भनाई। लाइभ आउँदै रविले भने, कसैलाई राजनीतिक बचाइदिन म बलि चढिदिनु पर्ने। चीन भ्रमणमा गएको स्वर्णिम वाग्ले नेतृत्वको रासोपा टोली आकस्मिक रूपमा फर्किँदै अनुरा कुमारालाई बधाई दिँदै प्रचण्डले भने, मार्क्सवादी नेता चयन गर्न श्रीलङ्का जनतालाई सलाम छ। भारतीय प्रधानमन्त्रीले चाँडै नेपालको भ्रमण गर्ने भन्नुभएको छ भन्दै परराष्ट्र मन्त्री आर्जु राणाको भनाई। दुर्गा प्रसाईलाई छाड्न माग गर्दै समर्थकले गरे प्रदर्शन। ड्रग सेवन गरेर पालैपालो बलात्कार, मोबाइलले खोल्यो मुस्कान हत्याको रहस्य। भाग्ने तयारीमा थिए छवि, प्रहरीको उच्च निगरानीमा रवि। मध्य भोटेकोशी एक महिनाभित्र विद्युत उत्पादन गर्ने गरी धमाधम काम गरिँदै पार्टी खोलेको 27 महिनामै रविमाथि आइपुग्यो दोस्रो सङ्कट। रामेछापमा 150 मिटर तल खसेर जीप दुर्घटना, एकजनाको मृत्यु, 6 जना घाइते। जिल्ला प्रहरी कार्यालय धनुषाको हिरासतबाट 9 जना थुनुवा फरार। यसबारे सम्पूर्ण जानकारी। प्रधानमन्त्री ओलीले न्युयोर्कमा नेपाली समुदायलाई सम्बोधन गर्ने कार्यक्रम रद्द। काबा महिला volleyball league champion Nepal police क्लबलाई विमानस्थलमा भव्य स्वागत गरियो। सर्वोच्च अदालतमा 6 न्यायाधीश नियुक्तिको तयारी। दशैं तिहारमा खाद्यान्न अभाव नहुने सहुलियत पसल सञ्चालन। प्रधानमन्त्री ओली र कुवेतका राजकुमार सभातको भेटवार्ता। सुरक्षाका कारण देखाउँदै न्युयोर्कमा प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको स्वागत कार्यक्रम स्थगित। संविधान कार्यान्वयनका लागि आवश्यक कानुन निर्माणमा सभामुखको जोड। पोखरामा दुई दृश्य, एकातिर रविको पक्षमा नाराबाजी, अर्कोतिर सूर्यदर्शनको पीडितको प्रदर्शन। यसपटक हारे डोनाल्ड ट्रम्प फेरि चुनावमा नउठ्ने दाबी। सक्रिय बन्दै मनसुन, आज राति यी प्रदेशमा छ धेरै पानी पर्ने सम्भावना। हाम्रो देशका गौरव र पहिचान भनेकै भाषा, साहित्य र संस्कृति हो भन्दै राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। वैद्य र बाबुरामलाई महाधिवेशनको चटारो, विप्लव र महेन्द्र एकताको प्रतिपक्षमा। पूर्वी नेपाल बहुद्देश्य सहकारीको करोडौं रकम घोटाला गरेको पाइयो। सरकारलाई रासोपा कार्यकर्ताको चेतावनी, हामी हातमा दही जमाएर बस्दैनौँ। एमाले सांसदका पुत्र खनाल विरुद्ध प्रहरीले गर्यो उजुरी आह्वान। दुर्गा प्रसाईलाई रिहा गर्न माग गर्दै सर्वोच्चमा बन्दी परीक्षणको निवेदन पर्यो। दशैंका लागि अग्रिम टिकट बुकिङ यही साताबाट। सरकार र व्यवसायीबीच 7 बुँदे सहमति। पूर्व डीआईजी जोशीलाई कास्की अदालतमा उपस्थित गराइयो। रविलाई पक्राउ गर्न माग गर्दै कास्की जिल्ला प्रशासन बाहिर सहकारी पीडितको नाराबाजी। अमेरिकी डलर देखाई 64 लाख ठगेको आरोपमा 3 जना रङ्गेहात पक्राउ। कर्णाली प्रदेश अस्पतालमा सुत्केरीको मृत्यु। आफन्त आन्दोलित। स्वास्थ्य उच्च अधिकारीको व्यापक सरुवा। को कहाँ पुगे यसबारे सम्पूर्ण जानकारी। पोखरामा रासोपा कार्यकर्ताहरूको विरोध प्रदर्शन। काङ्ग्रेस एमालेलाई थ्रेसहोल्ड कट्न नदिने अभियान चलाएका छौँ भन्दै रासोपाका सांसद झाको भनाई। दुर्गा प्रसाईका समर्थकले जलाए 3वटा ट्रक, यसबारे सम्पूर्ण जानकारी। एमालेका वडा सचिवको कार्यकक्षमा 2 लाख नगद सहितको झोला भेटेपछि रङ्गेहात पक्राउ। लोट्टे न्युयोर्क प्यालेसमा ओली मोदीको 30 मिनेट भेटवार्ता, के भयो त कुराकानी, यसबारे सम्पूर्ण जानकारी। सुन तोलामा 1,59,000 नाग्यो, किन बढिरहेको छ भाउ, यसबारे सम्पूर्ण जानकारी। कालीमाटीमा बन्दकोपी र घिरौला महँगियो, यस्तो छ तरकारीको भाउ। सहकारी विकास निजी क्षेत्रलाई सहभागी गराउन सरकार तयार छ भन्दै उप प्रधानमन्त्री सिंहको भनाई। सहकारी ठगी प्रकरणमा पूर्व डीआईजी छविलाल जोशी रङ्गेहात पक्राउ। रासोपाले बोलाए आकस्मिक भेला। उपत्यकाका कार्यकर्तालाई केन्द्रीय कार्यालय आउन सर्कुलर, यसबारे सम्पूर्ण जानकारी पनि आजकै समाचारमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पारस नेउपाने। सदाझै आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य मुख्य समाचार तपाईँलाई काम लाग्ने र हेर्न पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिकी रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनु होला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभावहरू, त्यसै गरी आउनुहोस्, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। दुर्गा प्रसाई पक्राउ परेको र दुर्गा प्रसाईलाई छुटाउन उनका समर्थकले गरेको आन्दोलनको प्रसङ्गबाट।
दर्शक महानुभावहरू, साइबर अपराधको मुद्दामा मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गरिएको छ भने साइबर ब्युरोबाट पक्राउ गर्न गएका प्रहरी एक घण्टासम्म पनि ढोका नखोली भित्रबाट अशब्द प्रयोग गरिएपछि भर्याङ लगाएर घरको कम्पाउन्डमा प्रवेश गरेको प्रहरीको टोलीले त्यस क्रममा हातपातमा उत्रिएका प्रसाई अङ्गरछेकलाई नियन्त्रणमा लिएको थियो भन्दै बताएको छ। साइबर ब्युरोबाट डीएसपीको नेतृत्वमा गएको प्रहरी टोलीले महानगरीय प्रहरी परिसर भक्तपुर र ठिमीभित्रले सघाएको छन् भन्दै बताएको भने प्रहरीले सुरुमा 3 मिनेटभित्र ढोका खोल्न भनी भित्रबाट एक घण्टासम्म ढोका खुलेन। एउटा घरभित्रबाट अशब्द प्रयोग गर्दै गाली गलौजी गरिएको प्रहरीले बलजफ्ती प्रसाईको घर कम्पाउन्डमा छिरेको हो भन्दै बताएको छ भने भर्याङ लगाएर कम्पाउन्डमा प्रहरी प्रवेश गरेको घटनास्थल कमेरोटारमा नेपाल प्रेस संवाददाता दिनेश थापाले जानकारी दिएका छन् भने घरभित्र प्रसाई र उनीसँगै रहेकी केही युट्युबर थिए भन्दै बताएको छ। प्रसाई सहित उनीसँगै रहेका युट्युबरहरू प्रकाश चन्द्र दाहाल र जीवन पाण्डे विरुद्ध साइबर ब्युरोमा परेको उजुरीका आधारमा प्रहरीले गत साता नै जिल्ला अदालत काठमाडौँबाट पक्राउ पूर्जीमा लिएको थियो भने अहिले दुर्गा प्रसाई पक्राउ परेपछि उनका समर्थकले देशभर आन्दोलन समेत गरिरहेको प्रश्न रूपमा बताएको छ। त्यस्तै मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गरेको विरोधमा उनका समर्थकले झापामा सवारी साधन जलाएका छन् भने सवारी साधनमा करिब 3 ट्रक जलाएको पाइएको बताएको छ। आइतबार बीएनडी अस्पताल सञ्चालक प्रसाईलाई पक्राउ गरेको थियो भने पक्राउको विरोधमा उनका समर्थकले झापाको छुट्टा छुट्टै ठाउँमा भारतीय नम्बर प्लेटको 3वटा ट्रकमा आगजनी गरेको प्रहरी स्रोतले जनाएको छ भने कोशी प्रदेश प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक भीमबहादुर दाहालका अनुसार आइतबार राति छुट्टा छुट्टै स्थानमा 3वटा ट्रकमा आगजनी समेत गरिएको थियो भने आगजनीमा संलग्नको खोजी भइरहेको उनले बताएका छन्। त्यस्तै प्रसाईका समर्थकले सोमबार झापामा चक्काजाम समेत गरेका छन् भने तर सवारी आगमनको अवस्था भने सामान्य रहेको दाहालले बताए पनि ट्रक तथा गाडी जलाउने दिन प्रतिदिन बढिरहने आशंका समेत देखेको उनले प्रश्न रूपमा बताएका छन्। त्यस्तै निवेदन सर्वोच्चमा पेश भएको र अध्ययनको क्रममा रहेको प्रवक्ता अच्युत कुइकेलले हामीलाई जानकारी दिनुभएको छ भने साइबर अपराध आरोपमा प्रसाई आइतबार पक्राउ परेका थिए भने काठमाडौँ जिल्ला अदालतले प्रहरीलाई अनुसन्धानका लागि 3 दिनको म्याद थप दिएको थियो। यसै क्रममा दुर्गा प्रसाईलाई रिहा गरेर माग गर्दै सर्वोच्चमा बन्दी परीक्षणको निवेदन समेत दिएको बताइएको छ। त्यसैगरी सहकारी बचत अपचलनको प्रकरणमा गोर्खा मिडिया ग्रुपका सञ्चालक समेत रहेका पूर्व डीआईजी छविलाल बान्जेलाई पक्राउ गरे लगतै पूर्व गृहमन्त्री रवि लामिछाने समेत प्रहरी निगरानीमा परेका छन् भने जीवी राईले सहकारीको रकम गोर्खा मिडियामा ल्याएको र सो रविले रकम समेत हस्ताक्षर गरेर खर्च गरेको भन्दै सहकारी छानबिन विशेष संसदीय समितिले गोर्खा मिडियामा रकम खर्च गरेको क्रममा कानुन बमोजिम कारबाहीको सिफारिस गरेको थियो भने सो सिफारिस कार्यान्वयन गर्न सरकारले निर्देशन दिए लगतै प्रहरीले छविलाल बान्जेल जोशीलाई आज साँझ पक्राउ गरिसकेको छ भने पूर्व गृहमन्त्री तथा सभापति लामिछाने भने अहिले वनस्थली स्थित पार्टी कार्यालयमा छन् भन्दै बताएको छ भने रविले पनि आजै कार्यक्रम नगर्ने गरी कास्की जिल्ला अदालतबाट पक्राउ पुर्जी गर्न लिन प्रहरीले खटाएको टोलीले रविलाई पक्राउ गर्न लागेपछि प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार अहिले सभापति पक्राउबारे सूचित गरिएको छ भने प्रधानमन्त्री भने पार्टीका नेताहरूसँग अन्तर छलफलमा जुटिरहेको बताएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गर्ने चर्चासँगै वनस्थली स्थित पार्टी कार्यालय सरगर्मीमा बढेको छ भने सभापति लामिछानेले पार्टी कार्यालयभित्रै छन् भन्ने पार्टीका नेताहरू कार्यकर्ताहरू धमाधम प्रवेश गरिरहेको बताएको छ भने अहिले समर्थकहरूको त्यहाँ भिड समेत लागेको बताएको छ भने रवि लामिछानेलाई पक्राउ गरे देशभर आन्दोलन गरेर सरकार पनि जलाइदिने उनीहरूले चेतावनी समेत दिएको पनि बताएको छ। स्रोतका अनुसार लामिछानेलाई आज पक्राउ गर्ने सन्देश प्रहरीले पठाएको थियो भने अहिले केही सादा पेसाका र केही वर्दीका प्रहरीहरू राजसभा बाहिर समेत जम्मा भएको र भित्र सञ्चारकर्मी तथा पार्टी कार्यकर्ताहरूको भिड लागेको समेत चर्को आन्दोलन समेत भइरहेको बताएको छ। त्यसैगरी पक्राउ गर्ने सूचना पाएपछि राजसभाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले आफूमाथि राजनीतिक प्रतिशोध सोध्न खोजेको तथा आरोप लगाउन खोजेको समेत बताएका छन् भने पार्टी कार्यालयमा भेला कार्यक्रममा कार्यकर्ताहरूले सम्बोधन गर्दै उनले कसैको राजनीतिक जोगाउने यस्तो गरिदिएको समेत दावी गरेका छन् भने कसैको राजनीतिक जोगाउनका निम्ति मलाई बढी चलाउनुहोस् भन्न नखोज्नुहोस्, आँट भए आऊ तर मलाई षड्यन्त्र गरेर होइन चुनाव लडेर जित्नुहोस्, यस्तो षड्यन्त्र गरेर मलाई फसाउन खोजेपछि अहिले नेपाली जनता चुप लागेर बस्दैनन् भन्दै उहाँले आह्वान समेत गरेको बताएको छ भने उहाँले चेतावनी दिँदै लामिछानेले आफू प्रमाण मागेको र अनुसन्धानका हरेक प्रक्रिया सकाएको उल्लेख गरेका छन्। गल्ती गर्ने भागेर बसेका छन्, म त्यही शिर ठाडो गरेर बसिरहेको छु। मैले सरकारलाई स्पष्ट भनेको छु कि मलाई तपाईँको अनुकम्पा चाहिँदैन, तपाईँहरूले दया चाहिँदैन, मैले कहाँ जानुपर्ने हो, अनुसन्धानका लागि जानुपर्ने हो, म त्यहाँ जान तयार छु। कसैको राजनीतिक बचाइदिनका लागि मैले बढी चलिदिनु पर्ने भन्दै उनले प्रश्न समेत गरेका छन् भने उनले भने, मैले हिजो पनि भनेको थिएँ, मलाई कहाँबाट लानुहुन्छ लैजानुहोस्, म जहाँ पनि जान तयार छु, छानबिनका लागि सघाउन म तयार रहेको छु। उनले आफू हिजो पनि अन्यायको शिकार भएको बताएका थिए भने यस्तै उनले आफूले कानुनको मान्ने अनुसन्धानमा सघाउने आफू केही पनि नबिराएको र नडराएको पनि बताएका छन्। तर अन्याय नसहने पनि उनले घोषणा दिँदै सरकारलाई कडा रूपमा चेतावनी समेत दिएको बताएको छ भने आफूलाई पक्राउ गरे तथा आफूमाथि आरोप लगाए देशका जनताहरू चुप नलागेर बस्ने र देशमा तथा सरकारको प्रतिकारमा आगो समेत लगाइदिने उनले आह्वान तथा चेतावनी समेत दिएको यति बेला बताएको छ। सबैलाई हेक्का रहोस् कि रवि लामिछाने मान्छे बेचेर राजनीतिमा आएको होइन, बेचिएका मान्छेलाई बचाएर राजनीतिमा आएको उनले भनेका छन्। प्रहरीको अनुसन्धानले दोषी लेखेको छैन भन्दैछ, अदालतमा मुद्दा गएको छ, प्रतिवेदन भएको छैन भन्दैछ, कसैको बयानले बोलेको छैन। देशको प्रहरी प्रमुखले सांसदीय समितिले गएर भन्छ संलग्नता भएको छैन भन्छ, सहकारी समितिले पनि सहकारीको रकम ल्याउनेको बारे केही निर्णय गरेको छैन भन्छ, तर कुनै पनि तथ्य बिना मलाई पक्राउ गर्न किन खोजिएको छ र ममाथि किन षड्यन्त्र भइरहेको छ भन्दै रवि लामिछानेले यति बेला सरकारमाथि नै कडा प्रश्न समेत उठाएको बताएको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले न्युयोर्कमा नेपाली समुदायलाई सम्बोधन गर्ने कार्यक्रम रद्द भएको बताएको छ भने न्युयोर्क स्थित नेपाली महावाणिज्य दूतावासले सूचना जारी गर्दै सुरक्षा संवेदनशीलताका लागि कारण प्रधानमन्त्री ओलीले नेपाली समुदायलाई सम्बोधन गर्ने कार्यक्रम रद्द गरिएको जानकारी दिएको बताएको छ भने सम्मानित प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू तथा माननीय परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाको संयुक्त राष्ट्रसङ्घको महासभा भविष्यको शिखर सम्मेलन तथा अन्य साइडलाइन मिति रूपमा व्यस्त रहनु परेको र समारोह स्थलको सुरक्षा संवेदनशीलतापूर्वक नभएको र सम्बन्धित निकायको सुझाव समेतलाई ध्यानमा राखी आज आयोजन बृहत कार्यक्रम स्थगित गरिएको बेहोरा सबैको सूचीमा जारी गरिन्छ भन्दै बताइन्छ र यसबाट पर्न गएको असुविधाप्रति आयोजकले तर्फबाट यसमा महावाणिज्य दूतावासले दुःख प्रकट गर्दछ। नेपाल महावाणिज्य दूतावासले न्युयोर्कले जारी गरेको सूचनामा भनिएको छ भने दूतावासले कस्तो सुरक्षा संवेदनशीलता सिर्जना भयो खुलेको छैन, तर नेपाल समुदायबाट प्रधानमन्त्री ओलीको विरोधको तयारी गरिएको कार्यक्रम स्थगित समेत गरेको चर्चा चुलिएको समेत बताएको हो। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले कुवेतका राजकुमार शेख सवाल अक अलेद अल अहमद अल मुकाबक अल सबाससँग भेट समेत गरेका बताएका छन् भने संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन नेपाल प्रतिमण्डलको नेतृत्व गर्दै संयुक्त राज्य अमेरिकामा न्युयोर्कमा रहेका प्रधानमन्त्री ओलीले साइडलाइन भेटवार्ता अन्तर्वार्ता कुवेतका राजकुमार एवं प्रधानमन्त्री शेख बहा सभासँग भेट गरेको उनले निजी क्षेत्र सचिवालयले जानकारी समेत दिएको बताएको छ भने भेटसँगका लागि कुवेतको स्थानीय नियोग कार्यालय र न्युयोर्कमा भेटवार्ता भएको हो भने यसअघि प्रधानमन्त्री ओलीले भुटानका प्रधानमन्त्री दासो छिरिङ ताक्बेसँग भेटवार्ता समेत गरिसकेका छन् भन्दै बताएको हो। त्यसैगरी सोमबार दिउँसो गण्डकी प्रदेशमा राजधानी पोखरामा फरक दुई दृश्य देखिएको छ भने यी दुई दृश्यमा जोडिएका पात्र भने एकजना अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हुन् र पोखरा स्थित जिल्ला प्रशासन कार्यालय परिसर बाहिर राजसभा सभापति लामिछानेको पक्ष र विपक्षमा नाराबाजी जारी रहेको बताएको छ भने शहीद चोकमा चौतरीमा भेला भएको एउटा समूहले पूर्व गृहमन्त्री लामिछानेको पक्षमा नाराबाजी समेत गरेको थियो भने पोस्टर र प्लेटसहित जम्मा भएको उक्त समूहले रविलाई फसाउन लागेको भन्दै सरकारको विरोधमा प्रदर्शनमा उत्रेका छन् भन्दै बताएको छ भने राजसभाका कार्यकर्ता सहित केही दर्जनको संख्यामा रहेकाले षड्यन्त्र गरेर फसाउन लागेको भन्दै सरकार विरुद्ध नाराबाजी समेत गरेका छन् भने राजसभा नेता कार्यकर्ताले लामिछानेलाई पक्राउ नगर्न सरकारलाई चेतावनी समेत दिएका छन्। रविका समर्थकहरूले सहकारी पीडितलाई न्याय दे, फाँसी सरकार मुर्दाबाद, राजनीतिक प्रतिशोध बन्द गर जस्ता नारा लगाएका छन् भने रविलाई फसाउन खोजिए आफूहरू प्रतिरोधमा उत्रिने उनीहरूको भनाइ समेत रहेको छ भने अर्कातिर सहकारी प्रकरणमा दोषी देखाइसकेको भन्दै रविलाई पक्राउ गर्न माग गर्दै सूर्यदर्शन सहकारी संस्था पीडित बचतकर्ताहरूले प्रदर्शन समेत गरेका छन् भने पीडितको रवि लामिछानेलाई पक्राउ गर, पीडितलाई न्याय दे, अपराधीलाई कारवाही गर, हाम्रो रकम फिर्ता गर जस्ता नारा लगाएको देखिएको छ भने सहकारी बचतकर्ताहरूको पैसा गोर्खा मिडिया मार्फत ठगी गरेको भन्दै पीडितहरूले जिल्ला प्रशासन कार्यालय गेटसँगै उभिएर नाराबाजी समेत गरेका छन् भन्दै बताएको छ। पीडितहरूले लामिछानेलाई पक्राउ गर्न माग गरिरहेका छन्। गोर्खा मिडियाका संस्थापक एवं सञ्चालक पूर्व डीआईजी छविलाल जोशी आइतबार पक्राउ परेसँगै उनलाई पनि पक्राउ गर्न आवश्यक रहेको बताएको छ भने उनलाई आइतबार नै बुद्ध एयरको जहाजबाट पोखरा लगेर म्याद थपिएको छ। उनी जितेन्द्र बाबु जीबी राई र रविका साझेदार हुन्। सहकारी छानबिन संसदीय समितिले यस प्रकरणमा छविलाई जस्तै रविलाई पनि दोषी देखाएको छ भने तर रविले आइतबार राति पार्टी कार्यालयमा कार्यकर्ता उतारेर आफूलाई पक्राउ गर्नबाट जोगाएका छन्। यसअघि रविले संलग्नतामा सहकारीको करोडौं रकम अपचलन गरिएको दावीसहित सूर्यदर्शनका पीडितले 2080 माघ 22 गते जाहेरी समेत दिएका थिए भने त्यसबेला रविसहित गोर्खा मिडियासहित विभिन्न 18 सञ्चालक र सदस्य तथा संस्थालाई पनि विपक्षी बनाएर दिएको जाहेरीको आधारमा अहिले अनुसन्धान अघि बढेको पनि बताएको छ। त्यसैगरी गृहमन्त्री रमेश लेखकले संविधान संशोधनको कुरामा आत्तिनुपर्ने अवस्था नरहेको बताएका छन् भने संविधान दिवसको सन्दर्भमा सोमबार सिंहदरबारमा आयोजित कार्यक्रममा लेखकले संविधान जारी भएको 10 वर्षमा समीक्षा गर्नुपर्ने भएकाले संविधान संशोधनमा कुराले आत्तिनुपर्ने अवस्था नरहेको बताएका छन्। उनले संविधान कार्यान्वयनको समीक्षा मार्फत सबल र दुर्लभ पक्षको पहिचान गर्दै राष्ट्र स्तरको छलफल गरेर यसलाई परिमार्जन गर्नुपर्ने धारणा समेत राखेको बताएका छन् भने संविधान संशोधन एउटा कार्यालयको पार्टी कार्यालयबाट नहुने भन्दै सबै राजनीतिक पार्टी बीचको सहकार्यबाट संसदमा गर्नुपर्ने उनले बताएका छन् भने लेखकले संविधानको आधारमा विषय मध्येबाट मुलुकमा दिगो शान्ति, विकास र समृद्धि गर्नका लागि मिलेर जानुपर्ने उल्लेख समेत गरेको बताएका छन्। त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले समावेशी समानुपातिक प्रणालीमा बलियो बनाउँदै लैजानुपर्ने बताएका छन् भने सोमबार संविधान दिवसको अवसरमा काङ्ग्रेस महिला विभागले काठमाडौँमा आयोजित गरेको कार्यक्रममा देउवाले समावेशी समानुपातिक प्रणालीमा बलियो बनाउँदै समाजलाई अघि बढाउन काङ्ग्रेसले निर्दय दायित्व भूमिका निर्वाह गरेको समेत बताएका छन् भने उनले समावेशी समानुपातिक प्रणालीबाट कुनै पनि अवस्थामा मुलुक पछि हट्ने नसक्ने औल्याएका छन् भने मुलुकले निर्वाचन प्रणालीमा कारण कसैको बहुमत आउन नसक्ने देखाए पनि आगामी निर्वाचनमा काङ्ग्रेसलाई बहुमत ल्याउने गरी तयार गर्नुपर्नेमा उनले जोड दिएका छन् भने काङ्ग्रेस महामन्त्री गगन थापाले समानुपातिक प्रतिनिधित्वलाई बढाउँदै लैजानुपर्छ भन्दै बताएका छन् भने उनले एमाले काङ्ग्रेसलाई झा न्यूनतम कार्यक्रममा समेत अहिले रहेको अवस्थालाई सुदृढ बनाउने गरी संविधान संशोधनको बहस हुनुपर्ने जिकिर समेत गरेको बताएका छन्। त्यसैगरी चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागको नियन्त्रणमा चीन भ्रमणमा गएका राजसभाका नेताहरू आकस्मिक रूपमा नेपाल फर्किन लागेका छन् भने चिनिया कम्युनिस्ट पार्टीका औपचारिक निम्तोमा 10 दिने भ्रमणका लागि चीन गएको टोली नेपालमा भएको राजनीतिक गतिविधिलाई ध्यानमा राखेर तत्काल नेपाल फर्किन लागेको भन्दै बताएको छ भने चिनिया कम्युनिस्ट पार्टीको निम्तो स्वीकारेर उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा 14 जनाको टोली 10 दिनका लागि शनिबार मध्यरातमा चीनका लागि उडेको थियो भने नेपालमा पार्टी सभापतिमाथि षड्यन्त्र हुन सक्ने लक्षण देखिएकाले तत्काल फर्किन लागेका हौँ भ्रमण टोलीलाई नेतृत्व गरेका डाक्टर स्वर्णिम वाग्लेले बताएका छन् भने नेपाल पार्टी सभापति स्वर्णिम वाग्ले, अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनाल, कोषाध्यक्ष लिमा अधिकारी, कार्यवाहक प्रवक्ता मनिष झा, नेताहरू गणेश पराजुली, तोसीमा कार्की, असीम शाह, शिव नेपाली, बसुमा तामाङ, निशा महत र पुकार बम, प्रकाश विष्ट, तपेश्वर यादव, खुबु सरकार श्रेष्ठ समेत रहेका छन् भन्दै बताएको छ। त्यसैगरी जिल्ला प्रहरी कार्यालय धनुषाको हिरासतमा 9 जना थुनुवा फरार भएका छन् भने सोमबार बिहान 3:30 बजेदेखि 4 बजेको समयभित्र पुरुष थुनुवा कक्षको भेन्टिलेसन तोडेर 9 जना फरार भएका जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी प्रवक्ता डीएसपी रञ्जन अवालले जानकारी दिएका छन् भने फरार 9 जना मध्ये सत्यबाजी नामका थुनुवालाई केही बेर अघि जनकपुरको जनक चोकबाट पक्राउ गरेका छौँ भन्दै डीएसपी अवालले हामीलाई जानकारी दिनुभएको छ भने बाँकी फरारहरूको खोजी कार्य चलिरहेको बताएको छ। फरार थुनुवा लागु औषध तथा अभद्र व्यवहार अन्तर्गत पक्राउ परेका थिए भने फरार हुनेमा लागु औषध मुद्दाका रञ्जित मण्डल, रेशम कुमार मण्डल, आकाश कुमार यादव, विशाल मुखिया र अतिक कुमार छन् भन्दै बताएको छ। यस्तै अभद्र व्यवहारमा पक्राउ परेका विकी कार्की, मनिष मण्डल र सुमित मस्तेर पनि फरार भएका छन् भन्दै बताएको छ भने थुनुवा कक्षको ड्युटीमा एकजना प्रहरी बेसका आवाजले बताएका हुन्। हिरासतको कक्षमा फलामको डन्डीहरू तोडेर उनीहरू भागेका देखिन्छन् भन्दै उनले बताएका छन् भने फरार भएका थुनुवाहरूको खोजीका लागि सम्भावित ठाउँमा बिहानदेखि नै सर्च अभियान चलाएको छ भन्दै बताएको हो।
त्यसैगरी प्रहरीले झापाको शीतल निवासी नगरपालिका 3 स्थित उन्नति बचत तथा ऋण सहकारी संस्थाबाट ठगीमा परेका सेयरकर्ता तथा बचतकर्ताहरूलाई उजुरी दिन सार्वजनिक सूचना समेत टाँसी गरेको थियो भने नेकपा एमालेका कोशी प्रदेश सांसद राधाकृष्ण खनालका पुत्र तथा सहकारीका अध्यक्ष सुमन खनाल विरुद्धमा पीडित नन्दप्रसाद सुवेदी सहित 20 जनाले बचतकर्ताहरूको रकम हिनामिना गरी ठगी गरेको भन्दै उजुरी समेत दिएका थिए भने सोही उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय झापाले सार्वजनिक सूचनामा जारी गर्दै उक्त सहकारीमा ठगी परेका अन्य सेयरधानी तथा बचतकर्ताहरू भए पनि सहकारीमा बचत गरेको पासबुक, नागरिकताको प्रतिलिपि समेत कागजातहरू लिएर प्रहरी पक्राउ कार्यालयमा उपस्थित हुन आग्रह समेत गरेको भने प्रहरी कार्यालय झापाका अनुसन्धान अधिकृत प्रहरी निरीक्षक मैगु लामु तामाङले जारी गरेको सूचनामा शिवताक्षी नगरपालिकाको कार्यालय र सहकारीको कार्यालयमा पत्र समेत टाँस गरेर एमालेका सांसद पुत्र खनाल विरुद्ध पक्राउ पुर्ची गरेपछि उनलाई पक्राउ गर्न प्रहरीले आग्रह समेत दिएको बताएको छ। त्यसैगरी सोमबार पनि सुनको भाउले नयाँ रेकर्ड बनाएको छ भने अघिल्लो दिनको तुलनामा प्रति तोला 400 रुपियाँले बढेको भने अघिल्लो दिन प्रति तोला 1,58,800 रुपियाँ कारोबार भएको सुनको आज 1,59,200 रुपियाँ पुगेको बताएको छ भने त्यस्तै चाँदी भने स्थिर रहेको छ भने अघिल्लो दिनमै मूल्य प्रति तोला 1920 रुपियाँ चाँदीको कारोबार भएको छ भने गत वर्षको असोजमा सुन प्रति तोला 1,12,000 हरियारामा कारोबार भएको थियो भने एक वर्षको अवधिमा सुनको मूल्य 41% बढेको समेत बताएको छ। सुनको भाव बढ्नुमा अन्तर्राष्ट्रिय कारण छ भन्दै बताएको छ भने युक्रेनमाथि रुसको हमला, त्यसपछिको अन्तर्क्रिया द्वन्द्व, इरान र इजरायल द्वन्द्व, अमेरिकामा सहित विश्वका धेरै देशमा अर्थतन्त्र शिथिल हुनु लगायतका कारण सुनको भाव बढ्दै गएको भन्दै बताएको भने अन्तर्राष्ट्रिय स्तरमा द्वन्द्व बढ्दा सुनको मूल्य बढ्दै गएको भन्दै बताएको। तीन द्वन्द्व अहिले पनि कायम छन्। महासंघ पूर्व अध्यक्ष मणिरत्न साक्यले हामीलाई जानकारी दिनुभएको छ भने त्यसमा पनि विश्वको केन्द्रीय बैंकले पनि सुन भण्डारमा बढाए, अहिले अमेरिकाले ब्याजदर घटाउँदा फेरि लगानी पनि सुनतिरै मोडिएको छ भन्दै उहाँले जानकारी समेत दिएको बताउनु भएको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी सांसद मनिष झाले आगामी चुनावमा काङ्ग्रेस एमालेलाई थ्रेसहोल्ड काट्न नदिन अभियान जुटेको बताएका छन् भने आफूहरूलाई भने जति प्रतिशतको थ्रेसहोल्डको व्यवस्था भए पनि फरक नपर्ने बताएका छन्। न्युज एजेन्सीले नेपाल खबरसँग कुराकानी गर्दै राजसपाले सांसद झाले भनेका छन्, उनीहरू काङ्ग्रेस एमाले 10% थ्रेसहोल्ड लिएर आउनुहुन्छ भने हामीलाई पनि खासै फरक पर्दैन, किनभने पहिलो चुनावमै 13% लिएर हामी आगामी बढेका थियौँ भने उनले थप भनेका छन्, जुन दलहरूलाई मन्त्री बाँडेर गठबन्धनको सङ्ख्यामा बढाउनु भएको छ त्यही दलहरूप्रति लक्षित गर्दै उहाँहरूले भन्नुभएको छ, त्यसमा हामी चिन्तित छैनौँ, हामी उहाँहरूलाई बरु थ्रेसहोल्ड काट्न नदिने अभियानमा लागेका छौँ। थ्रेसहोल्डले राजनीतिक स्थिरता दिन्छ भन्ने आफूहरू पनि छाटिन तयार भएको उनले बताएका छन् भने थ्रेसहोल्डको अभिव्यक्ति दिएर हामीलाई तर्साउन खोज्नु भएको भने हामीतर्फ लक्षित नगरे हुन्छ, त्यसले अस्थिरता दिन्छ भने ठिक छ ल्याउनुहोस्, हामीलाई पनि खराब छौँ कमजोर छौँ भने त हामी पनि पछि हट्छौँ भन्दै उहाँले आफ्नो जानकारी समेत दिएको बताउनु भएको छ। त्यस्तै सुर्खेत स्थित कर्णाली प्रदेश अस्पतालमा एक सुत्केरीको मृत्युको विषयलाई लिएर आफन्तले विरोध जनाएका छन् भने सुत्केरी व्यथा लागेपछि आइतबार बेलुकी प्रदेश अस्पतालमा भर्ना भएकी वीरेन्द्रनगर नगरपालिका 6 की 19 वर्षीय शर्मिला सुनारको सोमबार बिहान 2:45 बजे मृत्यु भएको थियो भने अस्पतालले उनलाई रक्तचाप बढी भएको र आइसियुमा राखेर उपचार गरिएको थियो भन्दै बताएको थियो भने आफन्तहरूले भने सुत्केरी व्यथा लागेपछि सामान्य अवस्थामा अस्पतालमा भर्ना गराए पनि चिकित्सकहरूको लापरवाहीका कारण मृत्यु भएको आरोप लगाएका छन् भने मृत्युपछि शर्मिलाका आफन्तहरू अस्पतालमा परिसरमा प्रदर्शन समेत गरिरहेका छन् भने अस्पताल परिसरमा बाक्लो मात्रामा प्रहरी परिचालन गरिएको र मृतकका आफन्तहरूसँग छलफल भइरहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका डिएसपी वीरेन्द्र बहादुर विश्वकर्माले जानकारी दिनुभएको छ भने अहिले आन्दोलन अलि शान्त भएको छ भने मृतकका आफन्तहरूसँग छलफल भइरहेको समेत बताएको छ। प्रहरी अनुसार अहिले पीडित पक्षसँग अस्पताल प्रशासनले छलफल गरिरहेको छ भने आफन्तहरूले भने अस्पताल परिसरमा दोषी चिकित्सकलाई कारबाही गर्नुपर्ने माग गर्दै प्रदर्शन समेत गरिरहेका छन्। अस्पताल प्रशासनले मृतकका आफन्तहरूलाई जानकारी नदिएर पहिला प्रहरीलाई अस्पतालमा पुर्याएर शर्मिलाको मृत्यु जानकारी दिएको मृतककी भाउजू चन्द्रकली सुनारले बताएकी छन् भने प्रहरी आएपछि मात्रै सोमबार बिहान 4 बजे प्रहरीले शर्मिलाको मृत्यु भइसकेको जानकारी दिएको थियो भन्दै बताएको छ।
त्यसैगरी दशैं तिहारका लागि लक्षित गरेर यही साताबाट सार्वजनिक यातायातको अग्रिम टिकट खुलाइने भएको छ भने भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको अध्यक्षमा शनिबार व्यवसायीहरूको बैठकले चाडपर्वका यात्रुहरूलाई सुधारका लागि 7 बुँदे सहमति गरेको छ भने मन्त्रालय र व्यवसायबीच भएको समितिका अनुसार घटस्थापना अगाडि नै सबै सडक मर्मत गरी यातायात सुचारू गर्न सडक विभागलाई निर्देशन समेत दिएको छ भने बीपी राजमार्ग सडक सुरक्षाका लागि साना सवारी पत्र चलाउन एवं रात्रि सवारी सञ्चालन नगर्न विशेष प्रभावकारी रूपमा लागू मन्त्रालयमाथि अनुरोध समेत गरेको बताएको छ भने व्यवसायीमा लामो समयदेखि उठाउँदै आएको भण्डार तथा समायोजनका कार्यक्रममा छठपछिको हप्तामा कार्यान्वयन गरी व्यवस्था मिलाउन विभागलाई निर्देशन समेत दिएको बताएको हो। त्यसै कालीमाटी होलसेल बजारमा सोमबार बन्दागोबी र घिरौला महँगिएको छ भने अघिल्लो दिनको तुलनामा बन्दागोबी औसत 22% महँगिएको छ भने घिरौला 13% बढेको बताएको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार यस दिनमा स्थानीय बन्दागोबी अधिकतम प्रति किलो 60 तर तराईको बन्दागोबी 50 रुपियाँ किलोमा कारोबार भएको छ भने त्यस्तै घिरौला प्रति किलो 90 रुपियाँले पुगेको बताएको छ। यस दिन तिते करेला अधिकतम प्रति किलो 70, लौका 50, चिचिन्डा 30, टाटे सिमी 80, घिउसिमी 80, ताने बोडी 70, मकै बोडी 100, भिन्डी 50, बरेला 130, इस्कुस 25, पाकेको फर्सी 50, हरियो फर्सी 40, लाम्चो भान्टा 30 तथा डल्ले भान्टा 35 रुपियाँमा कारोबार भएको छ भने भारतीय ठुलो गोलभेडा प्रति किलो 90, सानो गोलभेडा 40, रातो आलु 65, अन्य च्याउ 180, डल्ले च्याउ 300 तथा कुरिलो 500 रुपियाँले कारोबार भएको छ भन्दै समितिले हामीलाई जानकारी दिएको छ। त्यसैगरी मनसुनको न्यून चापीय रेखा सरदर स्थानको दक्षिणतिर अव्यवस्थित रहेको छ भने देशभर मनसुनी वायुको प्रभाव रहेको बताइएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार सोमबार देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ भने देशको पहाडी भूभागमा तथा थोरै स्थानहरूमा तथा बाँकी भूभागका एक दुई स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने आज राति कोशी मधेस तथा बागमती र कर्णाली प्रदेशका केही तथा सुदूरपश्चिम प्रदेशका एक दुई स्थानहरूमा भने भारी वर्षाको सम्भावना रहेको छ। वर्षाको कारण सम्भावना रहेको क्षेत्रमा हुन सक्ने गेग्रान, बाढी, पहिरो तथा भूक्षय तथा जस्ता प्रकोपको जोखिमबाट तथा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ भने भोलि मङ्गलबार पनि देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। सम्पूर्ण प्रदेशका एक दुई स्थानहरूमा तथा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश र लुम्बिनी प्रदेशका एक दुई स्थानहरूमा पनि धेरै वर्षाको सम्भावना रहेको मौसमविदले हामीलाई जानकारी समेत दिएको बताएको छ। त्यसैगरी प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले निजामती सेवा ऐन संशोधन, प्रहरी परिचालन सम्बन्धी ऐन, शिक्षा सम्बन्धी ऐन पारित गर्न सकिएकोमा सङ्घीयतामा कार्यान्वयनमा सजामती आउने भएको बताएका छन् भने सोमबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै सभामुख घिमिरेले संविधानको कार्यान्वयनका लागि आवश्यक कानुनहरू निर्माण गर्न नसकिँदा संवैधानिक समस्याहरू देखिने गरेको धारणा पनि राखेका छन् भने सङ्घीय सांसदको वर्षीय अधिवेशन नै धेरै उपलब्धिपूर्ण कामहरू भए पनि संविधान कार्यान्वयनका लागि चाहिने कानुनहरू निर्माण हुन नसकेको बताएका छन् भने समितिले संविधान संशोधन गर्न थले संसद नै नभएको यसअघि विधि प्रक्रिया विषयबारे संसदमा छलफल गरेर समिति बनाउन सकिने जानकारी दिएका छन् भने त्यस्तै सभामुख घिमिरेले वर्षे अधिवेशनमा उपसभामुखको आचरणबारे सांसदहरूको कुरो उठाएको भए पनि यसबारे छलफल नभई संसद अधिवेशन अन्त्य भएकाले आगामी अधिवेशनमा छलफल हुन सक्ने बताउँदै आइरहेका छन्। दर्शक महानुभावहरू, यो सँगै आजको समाचार तपाईँहरूमा राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष अपडेटका साथमा उपस्थित तथा मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिले भने तपाईँहरूमा आजबाट बिदा चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।